हाम्रो काकाहरूको घर पनि छोडेर जानुभएको छ। यहाँ अहिले बसोबास भन्ने चिज छैन होइन, यो पनि घर खाली। सानो हुँदाखेरि केटाकेटीमा यसरी खोलामा, खोलाको बगरमा कतिजना यसरी खेल्नुहुन्थ्यो। फाइनली मेरो घर आइसकेन नि। यो घर छोड्नुको कारण चाहिँ अझै अडिएको छ यार, अझै अडिरहेको छ क्या यो। ल है नमस्ते सबै दाजुभाइ दिदीबहिनीहरूलाई, आजको मेरो नयाँ भिडियोमा हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। अनि यदि नयाँ हुनुहुन्छ भने हजुरहरू मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। अनि मेरो नाम चाहिँ टिकाराम राई। हजुरहरू अहिले चाहिँ मेरो घर यो हो, हालचालै भर्खरै बनेको घर हो होइन। अहिले हामी यहाँ बसोबास गरिरहेको छौँ। तर यो डाँडा तपाईँहरूले देखिराख्नु भएको होला होइन हजुरहरू, यो डाँडादेखि पनि तिनवटा चारवटा डाँडा कटेर जानुपर्छ। त्यहाँ माथि हो मेरो खास रियल घर चाहिँ। अहिले त्यहाँ माथि पनि मेरो घर छ होइन, तर त्यहाँ माथि हामी बस्दिनौँ, किन भन्दाखेरि सोची नसक्नु खालको बाटो छ क्या। आमा भिर पाखा खोला नाला उकालो ओह्रालो यति डेन्जर बाटो छ। अनि बानी नहुने मान्छे त त्यहाँ माथि एक रात कटाउनु पनि सक्दैन, त्यति गाह्रो ठाउँमा छ होइन। त्यहाँ हामी माथि बसोबास गर्थ्यौँ अनि त्यहाँ जानेवालै छु आज म हजुर, म त्यो ठाउँ जानेवाला छु। प्लिज हजुरहरूसँग यदि समय छ भने एकैछिन आफ्नो समय निकालेर मेरो 15-20 मिनटको भिडियो हेरिदिनुहुन्छ कि भन्ने एउटा ठुलो आश लिएको छु। अनि यो डाँडाको डाँडा यसो यहाँबाट नयाँ व्यक्ति जो आउनुहुन्छ यहाँ मेरो घरमा होइन, नयाँ नौलो यसो मान्छे आउनुभयो भने फर्स्ट टाइम आउँदाखेरि यसो हेर्नुहुन्छ होला यहाँबाट। अनि माथि डाँडा देखेपछि यता चाहिँ गाउँै छैन होला भन्ने खालको फिल हुन्छ होला क्या पक्कै, किनभने डाँडा काँडा छ नि त, त्यहाँ को बस्छ र भन्ने हुन्छ। तर त्यहाँ माथि पनि गाउँ छ होइन। अनि म हजुरहरूलाई कस्तो गाउँ छ, के छ, कति घर छ भन्ने कुरा देखाउँछु। यो ठुलो डाँडादेखि पनि अझै एउटा डाँडा कट्नुपर्छ, त्यहाँ माथि मेरो घर छ। त्यहाँ माथि चाहिँ किन बस्नु छोड्यौँ भन्दाखेरि मैले भन्दै लानेछु, त्यहाँ बस्नु नसकेर हामी अनि यहाँ पर पारी छत्रे गाउँ भन्ने ठाउँमा हामीले 5 वर्षको लागि चाहिँ साइन गरेर 5 वर्ष चाहिँ हामीलाई अदिया गर्नु दिनु पर्यो, हजुरको जग्गामा बस्नु पर्यो, खेती गर्दै बस्छौँ भनेर चाहिँ साइन गरेर चाहिँ 5 वर्षको लागि चाहिँ हामी जग्गा लिएर बसेको थियौँ। अनि दुःख गर्दै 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 5 वर्ष पनि फाइनली पुरा भएर अस्ति भर्खर मेरो घर भत्कियो। हजुरहरूले मेरो च्यानलमा भिजिट गर्नु भने भिडियो छ। त्यस पछाडि अनि त्यहाँबाट अब निक्लिनु पऱ्यो, अर्काको जग्गा मालिकहरूले अब निस्किनु भनेपछि त होइन, टाइम पुगेपछि त अब जानै पऱ्यो। त्यस पछाडि चाहिँ कहाँ जाने त भन्दाखेरि उथुल पुथुल भएको कारणले गर्दाखेरि चाहिँ हामीले लोन सोन गरेर अलिअलि जरजाम गरेर चाहिँ यहाँ हामीले 1 कट्ठा जग्गा किनेर मात्र 1 कट्ठा अनि सानो एउटा घर ठडाएर चाहिँ हामी बसिरहेको छौँ। र त्यो गाउँ मलाई चाहिँ जानु मन लाग्यो, प्लस हजुरहरूलाई पनि देखाउनेवाला छु, किन त्यहाँबाट त्यहाँ माथि चाहिँ आफ्नो सरकारी जग्गा हो, पर्मानेन्टली हाम्रो हो। अनि कर पनि त्यहाँ तिरौ भन्छ नि, तिरौ पनि हामीले तिरिरहेको छौँ, हाम्रो सन्देश सरले तिरिराख्नु भएको छ। त्यहाँ माथिको बस्ती गाउँ र मेरो घर कस्तो छ, किन छोड्यौँ भन्ने कुरा म हजुरहरूलाई देखाउनेवाला नै छु। धनी पूर्जा भएको जग्गा पनि छोडेर आउनु परेको छ है हजुरहरू। अनि त्यो ठाउँ जानेवाला छु, बाटो घाटोदेखि लिएर सबै देखाउँदै लानेछु हजुरहरू। प्लिज अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला है त। जानुभन्दा फर्स्टमा हजुरहरूलाई एउटा के छ भने जानकारी, आज हाम्रो सेविका चाहिँ एकदमै खुसी छ, किनभने ऊ माइत जाँदैछ। अनि माइत जान पाउँदा चाहिँ हाम्रो कान्छी साह्रै खुसी हुन्छ।
माइत कति जान्छ भन्नुहुन्छ होला हौ तपाईँहरूले भिडियोमा।
तर अनि यहाँ खाजा हतार बनाएर चाहिँ खुसी छौ नि कान्छी, किन जाँदैछौ भनिदेऊ न त उहाँहरूलाई।
मेरो चाहिँ होइन दिदीको भाइ देवर, दिदीको देवरको कान्छा देवरको बिहे छ, बिहे खानलाई जाँदैछु। कान्छा देवर भने मेरो सोल्टीको बिहे छ।
जे होस् एक्साइटेड छ, जे होस् राम्रोसँग जाऊ ल। तिमीलाई अब मैले अटो पनि बोलाइदिने भइसकेँ कान्छीलाई। अनि त्यस पछाडि माथिबाट चिसो लगेर जान्छ सोरु बहिनीकोबाट होइन। अन्त मेरो खाता छँदैछ। अनि जस म सिम्बले जाँदैछु, तिमीलाई पनि थाहा छ माथिको घर होइन। अनि हामी गएर आउँछौँ, तिमी माइत ढुक्क गएर एक रात बसेर भोलि आऊ है।
ओके।
अनि त्यही हजुरहरू, अब कान्छीलाई पनि बिदाई गरेँ, ऊ चाहिँ उता माइत जानेवाला छ, जहाँ अब जान्छु भने चाहिँ रोक्नु पनि भएन, त्यही भएर अनि हामी चाहिँ अब सरासरी जानेछौँ। अनि अर्को कुरा चाहिँ अहिले म अपडेट दिइहाल्छु होइन। अब हिँड्नु लागेको के छ भन्दाखेरि थुप्रो ठाउँ बसेको छ अरे लाइफमा हजुरहरू, थुप्रो ठाउँ, किनभने साह्रै दुःख पाएको। सङ्खुवासभामा त्यो बेला चाहिँ के थियो अरे भन्दाखेरि भालुले यसो मकैहरू अब त्यो जङ्गलमा फरानी गरेर चाहिँ छर्नुहुन्थ्यो अरे मम्मीहरूले, भालुले खाइदिने अरे होइन, मकैहरू पनि जङ्गलमा फारेर रोपेको छरेको पनि खाइदिने अरे भालुले। अनि यसो जौ गहुँको खेती गर्दा पनि असिनाले अनि हिउँ परेर खाइदिने अरे। त्यस्तो दुःखले गर्दा भाइ यता पो यसो अब होइन राम्रो खेती गरी खानु दिन्छ कि भनेर चाहिँ राम्रो हुन्छ कि भन्ने एउटा सुख खोज्दै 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 मेरो बुवा मम्मीहरूले चाहिँ त्यही हो जमानाबाट कसरी हुर्काउनु भयो हामी यति धेरै पऱ्यो। अहिले मेरो एउटा नानी छ होइन, अब एक सोरो कपडा लगाइदिनु अनि बिरामी हुँदाखेरि हस्पिटल लानु भनेको जस्तो मिठो मसिनो लाउनु खुवाउनु पनि सकिरहेको छैन अहिलेको जेनेरेसनमा पनि एउटा नानीलाई। तर मेरो बुवा र मम्मीले हामी 5जना हो, 3 भाइ 2 बहिनी, कसरी हुर्काउनु भयो होला त्यस्तो त्यो सङ्कटकालबाट होइन। यो देख्दा चाहिँ बुवा र मम्मी चाहिँ एकदमै सेल्युट छ, उहाँहरूको ऋण तिर्न सक्दिनँ र यो लाइफमा। अनि त्यही भएर सङ्खुवासभा हो खास मेरो जन्मस्थल चाहिँ। अनि सङ्खुवासभामा मेरो जग्गा छ, मेरो पर्मानेन्टली मेरो धनी पूर्जा पनि भर्खर अस्ति निकालेको। त्यहाँ माथिको मेरो दाजुभाइ सबै, मेरो बुवाको दाजुभाइहरू सबै माथि नै हुनुहुन्छ। उहाँहरूले धेरै सपोर्ट गर्नुभएको कारणले गर्दाखेरि अनि हाम्रो धनी पूर्जा पनि फाइनली भयो कानुनी रूपमा होइन। अनि बाँडफाँड जग्गा भयो अस्ति। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो अलैँचीहरू अलिअलि छ। अब यहाँ घरहरू टक्क भइसक्यो, एक कट्ठा जग्गा त छ यहाँ, एक कट्ठा जग्गा र घर। अनि मेरो बुवा र मम्मी चाहिँ अब फागुनमा चाहिँ जाँदै हुनुहुन्छ उहाँहरू माथि नै खेती गर्नको लागि, अलैँची खेती नै। यहाँ त घर एक कट्ठा जग्गा भयो भन्दैमा अब आउने बाटो छैन हाम्रो केही पनि। त्यही कारणले बुवा र मम्मी चाहिँ जाँदै हुनुहुन्छ। अब यहाँ चाहिँ कान्छी, म, भाइहरू बिहे गरेको छैन। भाइहरू ठुलो भइन्जेल चाहिँ म छुट्ने छैन। अनि भाइहरू लथालिङ्गै हुन्छ होइन। अनि त्यही भएर हामीले ह्यान्डल गर्नुपर्ने हुन्छ। अनि बुढी र मैले, बुवा र मम्मी चाहिँ माथि नै जानुहुन्छ। त्यही भएर सङ्खुवासभादेखि यो डाँडाको माथिल्लोपट्टि सरेर सिधै आयौँ सङ्खुवासभादेखि। यहाँ माथि हाम्रो घर छ, त्यहाँ सर्यौँ सङ्खुवासभादेखि। यहाँ माथि पनि सकिएन, त्यो खोला नालाले गर्दाखेरि सुविधा नभएर, स्कुल टाढो भएर यहाँबाट पनि यहाँ अर्काको जग्गामा अधिया 5 वर्ष माग्यौँ। त्यहाँबाट पनि अब निस्किने टाइम भएपछि चाहिँ हामीले जसोतसो सङ्खुवासभै त फर्किन सकिएन यो बेला, किनभने त्यहाँ माथि पनि सुविधा खासै पुगेको छैन हाम्रोमा। त्यही भएर यहाँ हामीले जग्गा एक कट्ठा चाहिँ किन्नु बाध्य भएको है हजुरहरू। अनि मामा घर जानु, अन्त बिहे खाएर आउनु ल। ल, बाबा चाहिँ आउनु पाउनु भएन भन्नु ल। ल कान्छी, अब हामी जाने। ल है हजुरहरू, फाइनली अहिले चाहिँ म यो फर्स्ट भिर, सबैभन्दा सुरुको भिरको फेदमुनि आइसकेँ होइन। म मात्रै नभएर, हेलो भान्जा, स्वागत छ।
धन्यवाद।
कहाँ जाँदैछौँ आज हामी?
आज हामी पुरानो मामला जाँदैछौँ।
पुरानो मामला घर मेरो भान्जा हो। अनि अहिले चाहिँ हामी कहाँ छौँ भन्दा यो पहिलो भिरै हजुरहरू, यहाँदेखि चाहिँ तिनवटा डाँडा कट्नुपर्छ। अनि यहाँ चाहिँ मोहन भन्छ यहाँ ठाउँमा चाहिँ, यहाँबाट चाहिँ पानीहरू लानुहुन्छ तल बाह्रकोठेतिर होइन सट्ट। अनि भ्यू चाहिँ यस्तो छ हजुरहरू। यहाँबाट चाहिँ हाम्रो बाटो सुरु हुन्छ। हेर्नुहोस् बाटो। नयाँ नौलो हजुरहरू जतिजना आउनुभएको छैन उहाँहरूलाई त यहाँ यता यहाँदेखि उँभो पनि गाउँ छ र भन्ने हुन्छ क्या, बट एकदमै धेरै गाउँ छ, धेरै मान्छेहरू हिन्डुल गर्नुहुन्छ। नुन तेल चामल सबै यहीँबाट, स्कुलहरू पनि यहीँबाट। यहाँ माथि पनि गाउँ छ हजुर ठ्याक्क। खोइ बाँदर?
उता, उता।
हो त र, ओ बाँदर पनि हजुर। अनि यहाँ माथि पनि गाउँ छ है, यहाँ माथि चाहिँ मास्तला भन्छ। हेर्दाखेरि यस्तो चट्यानै चट्टान, तर यतापट्टि पनि गाउँ छ। यहाँ माथिबाट स्कुलहरू आउनुहुन्छ, भाइ बहिनीहरू यहाँबाटबाट आउनुहुन्छ होइन। अनि यस्तो बाटो।
हामी पनि बसेको त।
पहिला हामी पनि यहीँबाट स्कुल पढेको। त्यही हो क्या हजुर, मेन विशेष हामी बसाइ सर्नुको कारण चाहिँ।
अनि यहाँ दोकान थियो नि पहिला।
यहाँ दोकानहरू पनि थाप्नुहुन्थ्यो। अनि यहीबाट हामी पनि स्कुल पढेको। अनि अहिले चाहिँ ठिकै छ, यस्तोमा हिँड्नलाई यो बाटो ठिक छ। तर पछि असार साउनको बेला चाहिँ भलबाढी यति यति, हेर्नु न, त्यो असार साउनमा हिँड्ने बाटो चाहिँ यो चाहिँ खनेको पुरा गाउँलेहरू मिलेर खन्नुभयो क्या, यो स्कुलहरू हिँड्ने, नुन तेल बोकी खाने। अनि यही बाटो मेरो बुवा एकचोटि बिरामी हुनुभयो साह्रो साह्रो, त्यो बेला आफन्तहरूले तन्नामा बेरेर खोलामा यति यति डुब्दै बिरामी झार्नुभएको कहिल्यै बिर्सिदिनँ, इतिहासहरू साँची छ। एन्ड हामी स्कुल आउँदाखेरि नि भान्जा, अहिले स्कुल पढ्ने भाइ बहिनीहरूलाई लास्ट सजिलो छ, किनभने स्कुल बसहरू घरमै आइदिन्छ, अनि टिफिन पनि दुई तिनचोटि खान पाइन्छ होइन। स्कुलमा क्यान्टिन हुन्छ अहिले, के के अब टाइम टाइममा खानु पाउँछ नि त स्टुडेन्टहरूले। पहिला हामी भनेको यहाँबाट स्कुल जाँदाखेरि ठ्याक्क प्यान्ट चाहिँ यहाँ काँधमा लाउने होइन भान्जा, अनि कट्टु मात्रै लाएर, कट्टु अनि सर्ट प्यान्ट लाएर, अनि पानी परेको बेला चाहिँ हामीले स्कुलको छेउछाउको जतिजना बसोबास गर्नुहुन्छ स्कुल छेउछाउको घरमा हामीले चाहिँ अनि स्कुलको किताबहरू सबै त्यहीँ छोडेर आउँथ्यौँ क्या। अनि पानी परेर भलबाढीमा सकिँदैन भनेर स्कुलको छेउछाउको घरमा किताब छोडेर आउँथ्यौँ। त्यसरी पढेको कुरा चाहिँ रियल कुरा हो होइन। म 12-13 वर्षको हुँदाखेरि। मुर्गे भान्जालाई ठिकै छ, अहिले साइकल त छ कमसेकम होइन। अनि अब यो चाहिँ ओखन्द्रे, अब यहाँबाट चाहिँ ओखन्द्रे भन्ने ठाउँ सुरु हुन्छ हजुरहरू। हेर्नुहोस् चिल्लै छ बाटो, धेरैजनाले भारी बोक्नुहुन्छ नुन तेल अझै पनि। यस्तै बाटो भएर चाहिँ हामी तल अदियामा बसेको 5 साल, अब त्यहाँ डेट पुगेपछि हामीले यहाँ बस्न नसकिने भएर नै हामीले जग्गा लिएको तल एक कट्ठा भए पनि। गाह्रो छ हजुर, गाह्रो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ ओखन्द्रे भन्छ यो ठाउँलाई चाहिँ। हेर्नुहोस् न अब बाटोहरू। यहाँ माथि मास्तला भन्ने गाउँ छ हजुरहरू, ओखन्द्रेको बिच भन्छ। अनि गिटार पनि साथमा छ, किनभने गिटार चाहिँ मेरो भान्जाले एकदम रहर गर्छ, भान्जा गिटार सिक्दै पनि छ। त्यही भएर भान्जालाई छिटै गिटार किनिदिनेवाला छु म। त्यही भएर भान्जा जहाँ गए पनि गिटार बोक्छ। त्यही भएर हामीले फोटो पनि माथितिर लिनेछौँ भनेर गिटार पनि ल्याएको। हामी जहाँ गए पनि गिटार साथैमा बोकेर हिँड्छौँ। बजाउनु चाहिँ आउँदैन होइन, तरै पनि रहर हो क्या त्यो, न बजाउन आउँछ न गाउन आउँछ। पत्थर आमामामा, यो चाहिँ अझै अडिएको छ यार, अझै अडिरहेको छ क्या यो चाहिँ, लास्ट अडिएको छ यो। अब यो ढुङ्गे बाटो कटेपछि चाहिँ मास्तला भन्ने गाउँ आउँछ होइन। यो माथि डाँडामा गाउँ हो, त्यहाँ तर जाने बाटो चाहिँ माथि। यो कटेपछि खोलै खोलाको बाटो सुरु हुन्छ। मैले धेरै भ्लगहरू बनाएको छु, तर फेरि किन भिडियो बनाउँदैछु भन्दा नयाँ धेरैजना जोडिनु भएको छ नि त दाजुभाइ दिदीबहिनीहरू माया गरेर, अनि उहाँहरूलाई पनि चासो हुन्छ होला पहिला कहाँ बसेको भनेर। सङ्खुवासभादेखि बसाइ सरेर आएको घर लाँदैछु हजुरहरूलाई देखाउन।
ल हजुरहरू, त्यो भिरको यतापट्टिको गाउँ भनेको चाहिँ जाने बाटो यो है। मास्तला हेर्नु कस्तो मजाले खपेर टक्क मिलेर चाहिँ गाउँले यहाँ माथि 3 घर मात्रै हुनुहुन्छ होइन, तर साह्रै मजाकोहरू हुनुहुन्छ, एकदम सहयोगी मनको हुनुहुन्छ हाम्रो दाईहरू। अनि हाम्रो राम्रै छ रिलेसन, मजाको हुनुहुन्छ। अनि उहाँहरूको घर त्यता हो। अब हाम्रो चाहिँ पहिरोको बाटो चाहिँ सकियो, अब हाम्रो खोलाको बाटो सुरु भयो हजुरहरू। चुइँ चुइँ अब खोलै खोला, हामी ठ्याक्क 1 घन्टा हिँडेपछि मेरो घर आउँछ। हेर्नुहोस् हजुरहरू, अहिले चाहिँ हजुरहरू हामी ठ्याक्क यो हाटी ढुङ्गे दोभान भन्ने ठाउँ आइसक्यौँ। यहाँ हेर्नु न हजुरहरू, यस्तो हुन्छ यहाँ चाहिँ बाटोमा टक्कसँगले यहाँ बोतल काटेर राखिदिनु भएको छ होइन। अनि यहाँ पानी, नेचुरल पानी। अनि त्यो यसो सहर बजारतिर त हिँड्दा सजिलो हुन्छ, गोजीबाट पैसा झिक्ने, एउटा पसल छिरी जाने, फ्रिजबाट मिनरल वाटर झिक्ने, खाने होइन किनेर। यहाँ चाहिँ त्यस्तो हुँदैन, यसरी टक्क अर्ग्यानिक पानी खाने भन्छ, यसरी पिउने पानी दामी छ। साह्रै मिठो गन्धम छैन। फेरि खाएर हामीले यो जुठो लगाइएको छैन, अलग्गै यसरी राखिराख्ने। जतिजना हिन्डुल गर्नुहुन्छ, खानुहुन्छ, प्यास मेटाउनुहुन्छ, अनि सट्टसँगले यसरी हिँड्नुहुन्छ। साह्रै राम्रो बनाउनु भएको छ यहाँ, धन्यवाद उहाँहरूलाई। हामी जाँदैछौँ, यो चाहिँ हाटी ढुङ्गे भन्छ यो ठाउँ हजुर। यहाँदेखि उँभो पनि गाउँ छ, अनि यहाँदेखि यो बाटोदेखि उँभो चाहिँ गयो भने सुपारीबटे भन्ने गाउँ निस्किन्छ, यता पनि गाउँै छ क्या। अनि यहाँदेखि फेरि अर्को गाउँ सुरु हुन्छ है, हाटी ढुङ्गे भन्छ। तर हामी चाहिँ सिम्बले भन्ने ठाउँ जाँदैछौँ, त्यसैले हामी सिधा बाटो जाँदैछौँ। ल है हजुरहरू, सानो हुँदाखेरि केटाकेटीमा यसरी खोलाको बगरमा कतिजना यसरी खेल्नुहुन्थ्यो। एकचोटि बालपनको यादहरूलाई चाहिँ अनि यसो याद गर्नुहोस् त हजुरहरू। हामी चाहिँ यही खोलामा यसरी नै 6-7 वर्ष अगाडि यसरी नै सबै गाउँको साथीहरूसँग भेला भइकन यसरी बाख्राहरू चाहिँ सबै यता जङ्गल हाल्थ्यौँ। यहीँ ठाउँमा यो चाहिँ सिम्बले खोल्ची भन्छ। अनि गाईबस्तु एक ठाउँ लाएर अनि गोटीहरू खेल्थ्यौँ, ढुङ्गाको गोटीहरू खेल्थ्यौँ। अनि भान्जीहरू अहिले विदेश कोही छ, कोही उता इन्डियातिर बिहे गरेर बसेको छ, सबै आफ्नो आफ्नो अनि सपनाहरूलाई पछ्याउँदै आफ्नो भविष्यलाई खोज्दै अहिले सबै ज्यादा विदेश हुनुहुन्छ, मै मात्र हल्लिरहेको छु देशमा। साह्रो यसरी खेल्थ्यौँ, यो चाहिँ मन्दिर है भनेर खेल्थ्यौँ। अनि मैले बनाएको अरूले भत्काइदिन्थ्यो, अनि म रिसाउँथेँ, फेरि मैले अरूको भत्काइदिन्थेँ, त्यस्तो कसको अक्लो हुने भनेर यस्तरी खेल्थ्यौँ। अनि अहिले चाहिँ हामी सिम्बले खोल्चीमा छौँ। अनि thank you so much भान्जा क्यामराम्यानको लागि। अनि मेरो भान्जा पनि यता छ। अनि यता चाहिँ महमाई भन्छ है। महमाई भनेको चाहिँ हजुरहरू कतिजना सायदै कमै हिँड्नुभएको होला, जतिजनाले मेरो भिडियो हेरिदिनुहुन्छ होइन हजुरहरू, यो ठाउँ कोही कोही चाहिँ आइपुग्नु भएको होला, म कमेन्ट हेरिबस्छु होइन। अनि महमाई भन्छ, महमाई माई खोला हुँदै उता उता जान्छ होइन यो ठाउँ चाहिँ। अनि यता महमाई जान्छ, तर म चाहिँ यता जानुपर्ने हुन्छ, किनभने यता चाहिँ हाम्रो सिम्बले हो, सिम्बले। अब यहाँदेखि चाहिँ मेरो घर 10-15 मिनट पुग्छ उकालो हिँडेपछि। अनि साह्रै दुःख गरेको ठाउँ हो। अनि यतातिर साह्रै गोठाला गरी हिँडेको। अनि भान्जीहरू भयो, दाजुहरूसँग अहिले सबै विदेश हुनुहुन्छ, म मात्रै गाउँमै। त्यही हो, साह्रै रमाइलो बालपनको यादहरू आइदियो। अब चाहिँ हामी सरासरी जाँदैछौँ। अनि हाम्रो खाजा पनि चाउचाउहरू छ। अनि अहिले 11 बजेर 45 मिनट गएको रहेछ। हामी तलबाट 9:26मा हिँडेको, ढिलो भइसक्यो। तल हाम्रो सुनिल र मनिष साथीलाई भेटेको एकछिन गफसप गर्दा ढिलो भयो क्या। जाँदैछौँ हामी अब सरासरी। हेर्नुहोस् है बाटो चाहिँ यस्तो छ। तलबाट भान्जा, यहाँबाट?
ए, मुनिबाट?
अँ, मुनिबाट हिँड त। ल अब हाम्रो भान्जा सुरुमा चिप्ल्यौ भने त फेरि तिम्रो लुगाहरू सबै भिज्छ नि। बाटो यस्तो छ हजुरहरू। यो चाहिँ बर्खा मासमा हिँड्ने बाटो है। यो चाहिँ हामीले नै खनेको पहिला पहिला यहाँ गाउँमा हुँदा सबै छिमेकीहरूसँग मिलेर चित्राहरू बेच्थ्यौँ। यहाँ माथि बस्दाखेरि भकारीहरू बुन्दै झार्थ्यौँ। सबै यादहरू ताजै छ क्या हजुरहरू।
पौडी खेल्नु
हैट, पौडी खेल्नु हुँदैन अहिले, बिरामी चाहिँ। यस्तो छ है हजुरहरू। अब आइपुग्नै लाग्यौँ हामी, धेरै माथि छैन। यस्तो छ बाटो चाहिँ, यस्तो छ यो बाटो। स्कुलहरू हिँडेको यादहरू ताजै छ हजुरहरू। हेर्नुहोस्, यो चाहिँ हाम्रो काकाहरूको घर। यहाँ पनि छोडेर जानुभएको छ। यहाँ अहिले बसोबास भन्ने चिज छैन होइन। यस्तो छ घर पनि, सबै खर मात्रै बाँकी रहेछ। फाइनली आइपुग्यो हामी चाहिँ। फाइनली पुरानो गाउँ आइपुग्यो हजुरहरू। यस्तो छ अनि यस्तो भएछ घरै यार।
त्यो आन्टी उयोमा हुनुहुन्छ अरे?
कता?
विदेशमा।
अँ, यता पनि डाँडा छ, यतापट्टि पनि गाउँ पो छ त, लाब्रीपट्टि भन्ने गाउँ छोडेको हेर्नु न यहाँ। यो चाहिँ हाम्रो काकाहरूको घर। अनि उ यहाँ माथि छ फेरि एउटा घर। यहाँ पनि मान्छेहरू सबै हेर्नु न चास्नो छोडेर कस्तो भएको छ बनमारा घारी।
तपाईँहरूको त उयो होइन?
मेरो घर उ त्यहाँ देखिरहेको छ त, मेरो त टिनको छ नि, टिन पो हानेको त हो भने म माथि हेर्नु सबै घर लस्करै म हजुरलाई देखाउँदैछु। यो घर पनि छोडेर गइसकेको छ, मान्छेहरू यहाँ बसोबास गर्दैनन् अहिले। यो घर एउटा खाली छ। अनि अर्को घर चाहिँ कुन भन्नुहुन्छ भन्दाखेरि उख यहाँ देखिरहेछ, यो घर पनि खाली छ। यो पनि टोटल्ली छोडेर पनि गइसकेको होइन, सुनसान, केही छैन यहाँ। यस्तो ठाउँ छ। अनि कहाँ यस्तोमा हजुरहरू यस्तो ठाउँमा बस्न सक्नुहुन्छ कि हुन्न होइन, अनि कमेन्ट गर्नु होला होइन। हजुर, त्यो बाटो, यही बाटो चाहिँ आउनु पर्ने क्या खास, हामी भुलेको।
मेन चाहिँ यहाँ ठाउँमा बस्दाखेरि अहिले सोसल मिडिया डिजिटलको जमाना छ होइन, सोसल मिडिया बिना त केही छैन। अनि सोसल मिडियामा कनेक्ट हुनु बानी हुनेलाई गाह्रो हुन्छ, किनभने यहाँ नेटवर्क भनेको जिरो छ। मेरो त फोन फ्लाइट मोडमा राखिरहेको छु। यस्तो छ हेर्नु त। अनि त्यो तल्लो पनि घर छोडेको, यो पनि छोडेको, सुनसान। यो ठाउँमा चाहिँ विशेष के छ भने त्यही त वाइफाई डाटै त चल्दैन, एनसिएलै चल्दैन, यहाँ एनटिसी मात्रै चल्छ। हेर्नु त घरहरू छोडेर मामा, आरान हो यो चाहिँ। लथालिङ्गै ठाउँ हेर्नु न, सबै छोडेर। यो पनि घर खाली, उफ यो पनि घर खाली हजुरहरू, उयो यो पनि घर खाली। हाम्रो सन्देश सरको उयो माथि मेरो घर देखिरहेको छु, त्यहाँ म जानेछु। यहाँ चाहिँ नेट छैन, लाइन छैन होइन, त्यस्तो बिजुली बत्ती यो केही छैन। फेसबुक भनेको चल्दै चल्दैन भने त एनसिएलै चल्दैन सकिएको। अनि बाटोघाटो पनि छैन, सुनसान क्या, केही छैन, ढेँडो बाँदर बाहेक केही छैन। त्यो दुईवटा घर छोडिसक्यो होइन, त्यहाँ मान्छे बसोबास गर्दैन। अनि यो घर चाहिँ कसको भन्नुहुन्छ भन्दाखेरि म त्यहीँ पुगेर हजुरहरूलाई देखाउने छु ल। हेर्नुहोस् हजुरहरू, यो पनि घर खाली, तर सुपारीहरू लटरम्मै फलेको छ। यो पनि घर खाली नै छ, घर त बबाल हो। हजुर देख्नु बोतलको चट्टो ठाप। यो पनि घर सुनसान पुरै खाली, हेर्नु न यस्तो छ, नफाडेर लस्करै घर छोड्दै छोड्दै सबै गाउँै खाली क्या। यो पनि घर छोडिसक्नु भएको, के गर्नु त नि, बाटोघाटो छैन, बिजुली बत्ती, गाउँमा मान्छे छैन, सबै झरिसक्यो मान्छे, अब सुविधा नभएर सुपारीहरू टन्नै रोप्नु भएको छ, यता पनि छोडिसक्नु भएको छ। सबै गाउँ खाली क्या, सबै गाउँ खाली। हजुर पोल त यो अस्ति भर्खर भर्खर ल्याएको नि, अब मान्छे नभएर। उफ, मेरो घर चाहिँ फाइनली हजुरहरू चिलीगान्टे टिकारामको घर चाहिँ उतै हो, म हजुरलाई त्यहीँ गएर देखाउने छु। मेरो घर चाहिँ त्यही हो। यी सुनसान क्या गाउँ नै छैन। ऊ यहाँ पर एक घर छ, कुकुर भुक्दैछ त्यहाँ चाहिँ एक घर छ। बसोबास भनेको यहाँ माथि भाउजू एक घर, अनि यहाँ कुकुर भुक्दै गरेकोमा हाम्रो डेमाहरू दुई घर, पर हाम्रो पर्मिला भान्जीहरू तिन घर, अनि हाम्रो ना छेउमा चार घर, पाँच घर रहेछ जम्मा जम्मी यो गाउँमा। अब अझै बाँकी उता उता। फाइनली मेरो घर चाहिँ हजुरहरू, फाइनली मेरो घर चाहिँ कहाँ भन्नुहुन्छ भन्दाखेरि हजुरहरूले ट्याक्कसँगले मेरो घर चाहिँ यो हजुरहरू हेर्न सक्नुहुन्छ है।
बनाउनु हुँदै थिएछ।
ल हेर्नुहोस् हजुरहरू मेरो घर। फाइनली मेरो घर आइसकेन नि। यो घर छोड्नुको कारण चाहिँ एकदमै डेन्जर छ, डाँडा काँडा सुनसान छ क्या यहाँ चाहिँ एकदम। जे होस् गाई बस्तु सुँगुर पाल्नुको लागि चाहिँ होइन एकदम सजिलो। यहाँ तेरो मेरो भन्ने हुँदैन, सबै मिलन। यहाँ चाहिँ मान्छे बसोबास गर्नुहुन्छ। यहाँ घरमा चाहिँ सुनसान, घाँस दाउराको चाहिँ एकदम दामी, तर के गर्नु त अनि अहिलेको जमानामा गाह्रो छ नि त, हस्पिटल नजिक हुनु पर्यो, अनि नेटवर्क चाहियो होइन, सोसल मिडियाको जमाना छ अहिले। तल चाहिँ के छ भने त्यो मैले पनि एक कट्ठा जग्गा किनेको छु नि हजुरहरू, त्यहाँ यति पनि हुन्छ क्या। त्यो चाहिँ के छ भन्दाखेरि यति यहाँदेखि यति 1 इन्ची मात्रै साह्रो भने पनि त्यहाँ झगडा हुन्छ, 1 इन्चीको पनि हिसाब किताब हुन्छ त्यहाँ चाहिँ। त्यस्तो सहर बजारमा किनेको जग्गाको चाहिँ यति पन 1 इन्ची जग्गामा पनि मान्छे सुनेको होइन, काटाकाट हुन्छ अरे, मारामार हुन्छ अरे। यति एक कट्ठा जग्गामा, एक कट्ठा जग्गा तिमीले 20मा किन्यौ नि 1 इन्ची, अनि बाख्राहरू पाल्यो भने पल्लोकोमा गएर खाइदियो भने, कुखुराहरू पाल्यो भने पल्लोको करेसाबारे भुतभुती खेल्दैन, त्यसैबाट झगडा हुन्छ क्या छिमेकीहरूको। एक कट्ठा जग्गा बजारमा किन्नुको त्यो चाहिँ समस्या छ। यहाँ चाहिँ त्यस्तो होइन, जतासुकै बाख्रा हाल जेसुकै गर्ने, तेरो न मेरो खालको मिलनसार हुन्छ नि त। त्यही भएर यसको मतलब सहरलाई नराम्रो भन्नु खोजेको छैन, जे सुविधा फाइदा छ त्यस्तो चाहिँ। तल मेरो पनि त अब त्यो एक कट्ठा जग्गामा के गर्नु, अब बाख्रै त मैले छोडेँ, तर जग्गा एक कट्ठा मात्र छ, अनि कहाँ हाल्नु, अर्काकोमा खेदाउनु भएन। छिमेकीहरूकोमा त्यति एक चोक्टा माटोमा सुँगुर खोर किचन घर बनाउँदै सकियो। अनि त्यहाँ हजुरहरूलाई मैले देखिरहेकै देखाएकै छु, त्यही भएर अलिक गाह्रो हुँदो रहेछ गाउँमा चाहिँ बस्नु चाहिँ मजा चाहिँ मजा, बाख्रा पाल्नुको लागि चाहिँ घाँस दाउरा, तर सुविधा छैन नि त, के गर्नु, जे गर्दा पनि नहुने हजुरहरू। फाइनली म आइसकेँ। कस्तो लाग्यो मामा घर? यो राम्रो कि तलको मुड्के?
तलको राम्रो छ।
त्यही हो हजुरहरू होइन। अनि बस्नुलाई एकदमै राम्रो ठाउँ मैले हजुरहरूलाई देखाएँ। सङ्खुवासभाबाट सुख खोज्दै खोज्दै त्यहाँ माथि भालु यस्तो जङ्गलमै फरानी गर्नुहुन्थ्यो अरे क्या त्यो बेला चाहिँ, मकै रोप्नुलाई छर्नुलाई भालुले खाइदिने अरे, असिनाले सबै बालीनाली मासेर यता चाहिँ झर्नु भएको जग्गा खोज्दै खोज्दै। त्यति बेला तल मधेसमा चाहिँ किन नकिनेको भन्दाखेरि त्यति बेला जग्गा त 10,000 5,000 रुपियाँ कट्ठाले थियो अरे तल अहिले हामी बसेकोमा होइन। अहिले त्यहाँ 12 लाख 13 लाख पर्छ त्यहाँ रोडले भेटेकोमा।
त्यो हामीले त किनेकोमा त सस्तो, किनभने रोड पनि छैन, र पनि हामीले 3 लाखमा लिएको जग्गा हो त्यहाँ, 3 लाख खै कति कतिमा लिएको जग्गा हो त्यो मम्मीहरूलाई थाहा छ। अनि त्यति बेलै तल किनेको भए मम्मीहरूले भने तल चाहिँ के थियो भन्दाखेरि अब गाई बस्तु यसो घाँस दाउराको अभाव पऱ्यो क्या त्यहाँ चाहिँ। त्यही भएर यता चुलीतिरै ताक्नुभयो, यतै किन्नुभयो। यो पनि किनेको, यो कानुनी रूपमा यो धनी पूर्जा भएको जग्गा यो पनि। त्यस पछाडि अब यहाँ बस्न सकिएन, केटाकेटीलाई स्कुल गाह्रो, अनि त्यस पछाडि नुन तेल सब्जी चामल खानुपर्ने, बिरामीलाई बोक्नुपर्ने, यहाँ बाटोघाटो छैन। त्यही भएर त्यस्तो असुविधा भएको कारणले गर्दाखेरि अहिले तल सर्ने बेलामा चाहिँ जग्गाको भाउ बढेर जग्गा किन्न सकिएन। त्यही भएर लु नहुने भयो भनेर अधिया गरियो। 5 सालपछि त अब डेट पुगेपछि अर्काको जग्गा छोड्नु परेपछि हामी सङ्खुवासभै रिटर्न गर्नुपर्ने अलिक नानी छ, गाह्रै छ। हाम्रो सङ्खुवासभा धेरै माथि नै पर्छ क्या, धेरै माथि। रोडहरू भर्खर जाने कुरा छ अरे, त्यही भएर त्यहाँ माथि पनि अलिक समस्या छ। त्यही भएर 1 कट्ठा जग्गा चाहिँ हामीले तत्काल लिएर तल बसोबास गर्दैछौँ हजुरहरू होइन। त्यहाँ चाहिँ जे होस् राम्रै छ, छरछिमेकीहरू पनि एकदम मिलेको हुनुहुन्छ। छिमेकी कसरी राम्रो बनाउने भन्ने चाहिँ आफूमा भर पर्छ जस्तो लाग्छ मलाई। जति राम्रो व्यवहार गर उति राम्रो सम्बन्ध हुँदै जाने हो होइन। त्यही भएर नयाँ नै छु अहिले म त्यो ठाउँमा, बिस्तार चिनजान हुँदै जान्छ। राम्रै हुनुहुन्छ त्यहाँको दाइ दिदीहरू, आफन्तहरू एकदम हेल्प गर्ने खालको हुनुहुन्छ। त्यही हो, मेरो घर चाहिँ यही हो। अनि मैले घर छोड्नुको कारणहरू पनि यस्तै यस्तै छ हजुरहरू, धेरै कारण छ। अनि भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियोमा एकदम लामो भइसक्यो, मैले जस्ट हजुरलाई देखाउनु मात्रै लिएको, धेरै ठाउँ सरियो। अनि भिडियो कस्तो लागिरहेछ हजुरहरूलाई होइन, अन्तिमसम्म thank you so much. हाम्रो भान्जाको हात गल होला। अनि भिडियो कस्तो लागिरहेछ, अनि देश विदेशमा छरेर बस्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्लिज होइन कमेन्ट गर्नुहोला, हजुरको प्रतिक्रिया कस्तो छ हजुरले दिनुहोला। हजुरको कमेन्टबाट धेरै कुराहरू सिक्ने मौका पाएको छु, धेरै माया गरिदिनुहुन्छ भिडियोलाई, त्यही भएर पनि म यसरी कुद्छु भिडियो बनाउँदै। अनि विशेष मैले यो घर पनि हजुरलाई देखाएँ। यहाँ चाहिँ थुप्रो कति साल बसियो थाहै छैन मलाई एक्ज्याक्टली, थुप्रो वर्ष बसियो होला यहाँ चाहिँ, 7-8 वर्ष यहीँ बसियो होला। पाहाडबाट झरेको धेरै वर्ष भइसक्यो नि त। अनि जस गाउँठाउँहरू यस्तै हो, घर पनि यस्तै छ। अब हामी रेस्ट गर्छौँ, हाम्रो चाउचाउ साउचाउ पनि यहीँ खान्छौँ। अनि त्यस पछाडि फेरि अब आज चाउचाउ साउचाउ खाएको पनि भिडियोमा नआउला, भोलि फेरि केही होला, किनभने भोक पनि साह्रै लाग्यो। अब त्यही भएको कारणले गर्दाखेरि। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई धेरै मात्रामा सेयर गरिदिनु होला। कस्तो भिडियो लागिरहेछ कमेन्ट गर्नुहोला हजुरहरूले। अनि मैले चाहिँ भिडियो त्यही त टाइम भनिरहेको, अनि कि साँझको 4-5 बजी हाल्छु कि बिहान भनेको। धेरैजनाले दिउँसो हाल्नु, विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई सजिलो हुन्छ पनि भन्नुभएको छ। प्लस फेरि धेरैजनाले भन्नुहुन्छ अनि बेलुका हाल्नु भन्नुभएको छ। अब टाइम फिक्स भइरहेको छैन मेरो, त्यही भएर घरि दिउँसो 10-11 बजी हाल्छु, घरि 4-5 बजी साँझको हाल्छु होइन। त्यो एउटा टाइम फिक्स म गर्छु, जतिजना धेरै कमेन्ट हजुरको जसको धेरै आउँछ त्यसैमा म गर्नेछु। त्यही हो हजुरहरू, thank you so much. भान्जा कस्तो लाग्यो? धेरै गलियो है?
गलियो।
साह्रै गाह्रो भयो। तिमी रित्तै आउँदाखेरि गल्यौ। हामी यहाँबाट पहिला गफ गरेको होइन हजुरहरू, भिडियोमा मात्रै धमास गरेको होइन। 5-5 पात होइन, 6 फुटे चित्रा बोकेर मङ्गल सिद्धि लगेर चामल 5-5 किलो 6-6 किलो बोकेर मुमा फुपाको पछाडि पछाडि हिँडेर आएको मान्छे हो म यहाँ। स्कुल तिमी एक दिन आउँदा गल्यौ होइन, अस्ति मैले हजुरहरू मेरो वाइफलाई पनि लिएको थिएँ, सेविकालाई पनि, सेविका पनि त्यस्तै अरे गल्यो अरे, हिँड्नै सकिनँ भनेर, आउनु जानै मात्रै एक दिन लाग्यो। तर हामी चाहिँ हप्तामा आइतबारदेखि शुक्रबारसम्म दिनकै दिनकै स्कुल ओहोर दोहोर। यहाँ 7 बजी खाना खाने, त्यस पछाडि 8 बजी हिँडेपछि 2 घन्टामा स्कुल पुग्ने, त्यहाँदेखि अब 1 बजी खाना। अहिले जस्तो कहाँ सुविधा छ त खाने, स्कुलमै खाजा, पैसा पनि हुन्थेन। अनि 1 बजी टिफिनमा पनि भोक्कै बस, डाइरेक्ट 4 बजी छुट्टी भएपछि 6 बजी घर आइपुगेर डाइरेक्ट भात खानुपर्ने। कस्तो रिस उठ्थ्यो घरमा खाजा नहुँदाखेरि, साह्रै दुःख गरेर पढेको। त्यही भएर विशेष मेरो भाइ बहिनीहरूले भिडियो त हेर्दैन, सासानो भाइ बहिनीहरूले, तरै पनि के भन्छ भने हेरिहाल्नुहुन्छ भने मजाले पढ्नु, पहिलाभन्दा धेरै सुविधा छ अहिले, बुवा आमाले दुःख गरिराख्नु भएको छ, एकदम मजाले पढ्नु, नत्र मेरो जस्तो हालत चाहिँ नहोस्। त्यही हो, मजाले पढ्नु, मेहनत गर्नु, सफलताको शुभकामना सासानो भाइ बहिनीहरूलाई चाहिँ। यति भन्दै हजुर सबैजनालाई thank you so much, आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेरेर जतिजना साथ दिनुभयो, thank you so much. आजलाई चाहिँ म बिदा हुन चाहन्छु, भिडियो पनि एकदम लामो भइसक्यो। हस् त नमस्ते, भोलिको भ्लगमा फेरि जोडिने नै छु। घर पनि सकियो, अबदेखि चाहिँ म यस्तो घुमेकोहरू मात्रै भ्लग ल्याउनु खोजिरहेको छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त मुर्गे, नमस्ते सबैजनालाई, सब्सक्राइब लाइक गर्नुहोला।
धन्यवाद।
हस् त नमस्ते सबै दाजुभाइ, जय नेपाल, जय चिलिघान्टे। ल।